नेपाल प्राकृतिक सम्पदाले धनी देश हो। यहाँ हिमाल छ, नदी छ, खेतीयोग्य जमिन छ। आजको युगमा मान्छेहरूले विश्वको विकास देखेका वा सुनेका छन्। त्यही विकासको खोजीमा गाउँदेखि सहर, सहरदेखि विदेशसम्म बसाइसराई बढ्दैछ। देशको वर्तमान अवस्थामा महँगी, बेरोजगारी, युवाको पलायन सामान्य कुरा जस्तै भइसक्यो। यति हुँदाहुँदै पनि केही युवाहरूले नेपालमा सम्भावनाको बाटो देखेका छन्। त्यही युवाको सङ्घर्षदेखि सफलतासम्मको कथा हो नौलो बिहानी।
हेर केटा हो, मलाई चाहिँ मास्टर पढ्ने विचार छैन। ब्याचलर सकिए सँगसँगै मेरो जीवनको शैक्षिक यात्रा पनि सकियो।
शैक्षिक यात्रा त सक्यो होला साथी, तर हाम्रो देशप्रतिको जिम्मेवारी बाँकी नै छ।
यहाँ आफ्नै जिम्मेवारीको ठेगान छैन, देशको जिम्मेवारी। नेपालमा बस्नु भनेको त नि जिन्दगी खेर फाल्नु हो। त्यसैले नेपालको बारेमा सोच्नु बन्द गरौँ।
यो देशमा केही गर्न गाह्रो छ, तर केही गर्नकै लागि भने सम्भावना नभएको होइन। म त चाहन्छु यो देशलाई उज्यालो बनाऊ, खेर गइरहेको स्रोत साधनको उच्चतम प्रयोग गरौँ।
हामीलाई थाहा छ तिम्रो सपना भनेको हावा र पानीबाट बिजुली निकाल्ने हो, तर यो कुरा अहिलेको अवस्थामा सम्भव छैन। बरु तिमी पनि केही समयको लागि विदेश जाऊ।
किन जाने म विदेश? म मेरो सपना यही देशमा पुरा गर्छु। नेपाल स्रोतको खानी हो। हामी भन्छौँ नि जल स्रोतको दोस्रो धनी देश भनेर। जबसम्म त्यो जलको हामी प्रयोग गर्दैनौँ, त्यो जल हुनु र नहुनुको केही अर्थै हुँदैन नि।
आकाशले ठिक भन्यो, हाम्रो ठाउँ सहरदेखि नजिक छ, तर पनि खेतबारी बाँझै छन्। तर अब हामीले सबैलाई सिकाउनुपर्छ जीवन निर्वाहमुखी खेतीबाट व्यावसायिक खेती गर्ने।
हाम्रो देश पर्यटन व्यवसायको लागि पनि राम्रो छ। कला, संस्कृति र रमणीय स्थलले भरिपूर्ण छ।
तिमीहरू सबै आफ्नो सपनाको लागि काम गर। म चाहिँ डिजाइन र मार्केटिङ गर्छु। हाम्रो मौलिक चिजहरूमा डिजाइन थपेर इन्टरनेट मार्फत बेच्न चाहन्छु।
म त विदेश पनि जान्न, यो कृषि र उद्योगको तनाव पनि लिन्न। आफू त जागिर खाइन्छ, जिन्दगीभर मजाले रमाइन्छ।
आम्दानी भन्दा खर्च धेरै, त्यो भन्दा त बजारबाट किनेर खानै सहज पर्छ नि।
हेर विशाल, खेतीपाती त हामी आफैले गर्नुपर्छ। आज हाम्रो घरमा प्रयोग भएका साना साना सामानहरू विदेशबाटै आयात भएका छन्, जसले गर्दा अरबौँ पैसा विदेश गएको छ।
सरकारले सोच्नुपर्ने कुरा तिमीले सोचेर केही हुँदैन।
यो देशको बारेमा सरकारले मात्र होइन, हरेक नागरिकले सोच्नुपर्छ, अनि पो देश बन्छ त। देश बनाउनको लागि एकले अर्कालाई आरोप लगाएर होइन, सबैलाई सहयोग गरेर अघि बढ्नुपर्छ।
त्यस्तै सहयोग गर्न मन छ भने नेता बन्न त।
हो, यही सोचले हो हामी पछि परेको। अब के देश बनाउन नेतै बन्नुपर्छ? जिम्मेवार नागरिक भए पुग्दैन?
त्यही त, हरेक व्यक्तिले अनुशासित ढङ्गले आफ्नो जिम्मेवारी पुरा गर्ने हो भने नि देश समृद्ध हुन समय लाग्दैन।
तिमीहरू आफ्नै सपनामा रमाइराख, म हेर्छु 10 वर्षपछि को कहाँ पुग्दो रहेछ।
ल ठिक छ, रमेशको कुरामा चाहिँ मेरो सहमत छ है।
ल ठिक छ, त्यसो भए 10 वर्षपछि हामी सबै यहीँ भेटौँला।
होइन के सुख सुख गर्छे? तेरो छोरो अर्को लोक जान्ला हो र विदेश जान्ला आएको, विदेश।
विदेश जानु लाग्यो नि, जहाँ जानु लाग्यो नि, आमाको मन त रुन मन लागिहाल्छ नि।
लु पिर मान्नु पर्दैन, अहिले यो जान्छ, भोलि हामीलाई बोलाउँछ। लु आँसु पुछ त, आँसु पुछिहाल त, रुने होइन। सम्झी त, तर म भोलि विदेश गएपछि त्यो विदेशको समुद्रको किनारा बसेर हाफ कट्टु लगाएर कालो चस्मा लगाएर फोटो खिचेपछि कम आनन्द हुन्छ। सम्झिँदा नै अहिले नै योसँग विदेश जाउँ जाउँ जस्तो लागिसक्यो। लु यो यहीँ बसिरहेको रहेछ, जान जा, लु भाग्यमानी भइस।
मेरो बाबाआमाको ख्याल राख्थ्यो है साथी।
त टेन्सन नलिने यार, हामी छौँ त।
लो लो लो, तिमीहरूले ख्याल राख्नु पर्दैन, हाम्रो ख्याल हामी आफै राख्छौँ। ए जा न, जा छुट्ला, तेरो जा छुट्यो भने हाम्रो जिन्दगी छुट्छ। अहिले नै तैँले ढिलो गरिस् भने हामी भोलि त्यहाँ कसरी पुग्ने? लु, लु, बाबु बिस्तारै बिस्तारै।
हेर, म तिमीहरूलाई अझै पनि सम्झाउँछु, बरु विदेश हिँड, यहाँ बसेर केही पनि हुनेवाला छैन। तिमीहरूको पनि त आफ्नो सपनाहरू छ, पुरा गर्न अलिअलि पैसा त चाहियो। बरु उता केही समय बस, काम गर, त्यसपछि पैसा पनि हुन्छ हातमा, अनि आफ्नो सपना पुरा गर्न सजिलो पनि हुन्छ।
ठिक छ नि त, तिमी तिम्रो सपना पुरा गर, हामी त्यसमै खुसी छौँ।
झन् साथी भनेर सम्झाउँदैछु, सम्झाउ है अनु।
उसको चिन्ता तिमी नगर, बरु आफ्नो ख्याल राख। नयाँ ठाउँ कस्तो पो छ?
अरू कुरा भने थाहा छैन, नेपालभन्दा चाहिँ राम्रै छ है।
ल बाबु खाजा खा, काम मात्रै गरेर नबस्ने।
हुन्छ, एकछिन यता राखिदिनु न आमा, म खाइहाल्छु है एकछिनमा।
म एकछिन तलसम्म गएर आउँछु है।
हुन्छ हुन्छ।
ल खाजा खाऊ है। ल हेर, खाजा त खाएकै रहन्छ, कति काम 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 गरिराखे, न खानको ठेगान छ न सुत्नको ठेगान छ, दुब्लाएर यस्तो भइसक्यो। आफ्नो स्वास्थ्यको त ख्याल राख्नुपर्छ नि।
ए मम्मी कति टेन्सन लिइरहेको, म खाइहाल्छु नि, अहिले एकछिन काम गर्छु के।
खालि काम काम भन्छ। ल म तताएर ल्याइदिन्छु।
हो नि नानी, के माटोमा हेरेर मक्ख परेर हिँडे कि नि?
यो माटो कस्तो रहेछ भनेर सोचेको नि काका।
कस्तो कुरा गर्छे, माटो कस्तो हुन्छ? माटो माटो जस्तै हुन्छ नि।
त्यस्तो होइन काका, यो माटोको पिएच कस्तो छ, यसमा कुन बाली लगाउँदा राम्रो हुन्छ भनेर नमुना लिए कि नि।
तिमी आफै नमुना छेउ, के नमुना लिन्छौ? खुरुक्क मेरो छोरो जस्तै विदेश गए कि भयो। हेर कम सुख पाउँछौ तिमीले, तिमीले मात्र हो र परिवारले पनि सुख पाउँथ्यौ। बारी बारी हिँड्या छ, बारी बारी नाच्या छ, देश समृद्धि बनाउँछु बनिया छ। त्यो आकाशेको पछि लाएर पनि देश समृद्धि बन्छ, भएको राम्रो देश पनि बिग्रिन्छ। हावाबाट बिजुली निकाल्छु भन्छ मान्छे, अब हावा छ।
त्यस्तो होइन क्या काका, हामीले केही गऱ्यौँ भने पो यो ठाउँको लागि देशको लागि राम्रो हुन्छ त। तपाईँ खालि विदेश विदेश मात्र भन्नुहुन्छ। सबै युवाहरू तपाईँले भने जस्तै विदेश जाने हो भने यो देश नै रितिन्छ। आखिर के छैन हाम्रो देशमा? बस्नको लागि राम्रो वातावरण छ, स्रोत र सम्भावनाहरू छन्, बस त्यसको प्रयोग गर्न मात्र नजानेको हो हामीले।
12 वर्ष रामायण पढायो, सीता कसको जोइ भने यही हो। तिमीलाई के थाहा विदेश गएर पैसा कमाउनुको मजा? त्यसमाथि छोरोले विदेशमा बाउ आमालाई बोलाएपछि त्यहाँ समुद्रमा बसेर हाफ कट्टु लाएर कालो चस्मा लाएर फोटो खिचेर टिकटक र फेसबुकमा राखेपछि त्यसमा तिमीले चाहिँ कमेन्ट र लाइक गर्नु चाहिँ नबिर्स नानी। फेरि गरेन भनेदेखि फोन गरेर गाली गर्न नपरोस् नि मैले है भनिदिएको छु मैले।
यो विदेशको मोहले गर्दा आफ्नो देशमा केही गर्छु भन्ने सपना त देख्नै छाडिसके सबैले।
हामीलाई सामान्य लाग्ने यही ढाकाका कपडाहरू, गाउँ ठाउँ, भन्ज्याङ चौतारी र यहाँका प्राकृतिक जडीबुटीहरू पनि विदेशीहरूलाई अनौठो लाग्छ। तिमी हेर्दै जाऊ न, यसैले हामीलाई सफलता दिलाउँछ।
ठिक भन्यौ तिमीले। म त यस्तो सोचिरहेको छु कि केही समयको लागि सिक्नलाई भए पनि अर्कोमा काम गरौँ भनेर।
यो त राम्रो उपाय हो नि, हाम्रो रिसर्च पनि चलिरहन्छ, केही खर्च पनि उठ्छ।
ओइ आकाशे, होइन भिसा नै झऱ्यो जस्तो गरी मक्ख परेर हिँडेको छस् त, कता?
त्योभन्दा नि खुसीको कुरा छ काका, डाँडाको हावाको गतिबाट बिजुली निकाल्न सकिन्छ। यसैका लागि पालिका अध्यक्षसँग कुरा गर्न जान लागेको।
हावाबाट बिजुली निकाल्ने रे, हावा चुसेर बत्ती बाल्छस्।
अहिले हाँसोमा उडाइएला काका, भोलि म यो देश नै उज्यालो पार्नेछु।
आफ्नै जिन्दगी अँध्यारो होला जस्तो छ, देशलाई उज्यालो पार्छ भन्छ। गयो बलेको एउटा छोरो खेर गयो। त्यो बलेलाई त मैले उहिले दुईवटा छोरो पाउनुपर्छ भन्या हो, मेरो कुरो मानेन। अब एउटा छोरो खेर गयो भने अर्को छोरो त काम लाग्छ नि। गयो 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 खेर गयो।
ल आकाश बाबु, तिम्रो योजना राम्रो छ। यदि हामीले यसलाई कार्यान्वयन गर्न सक्यौँ भने यो गाउँमा उद्योगको विकास हुन्छ, आय स्रोत पनि वृद्धि हुन्छ। तर यति ठुलो योजना कार्यान्वयन गर्न हामीसँग बजेट छैन। त्यो माथि यस्तो परियोजनाको लागि गाउँपालिकाबाट गाह्रै छ।
हामी काम गर्छौँ, तपाईँहरूको समर्थन चाहिएको हो। हाम्रो देशको हावाबाट विद्युत निकाल्न पनि सकिन्छ। मैले यो सबै अध्ययन गरेर नै तपाईँलाई भेटेको हो।
प्रस्तावनासँगै एकचोटि माननीयज्यूलाई भेट, उहाँले के गर्न सक्नुहुन्छ होला। तिमी हिम्मत नहार, तिम्रो सपना पुरा हुन्छ।
धन्यवाद सर।
बाबु, तँलाई एउटा कुरा सोध्नु थियो।
सोध्नु न आमा। के भयो आमा, किन केही नबोल्नु भएको?
सारा गाउँलेहरूले तेरो बारेमा चाहिँदा नचाहिँदा कुरा गरिरहेका छन्। खै बाबु, म त केही जान्दिनँ पनि बुझ्दिनँ पनि, त के गर्दैछस् हँ?
तपाईँ चिन्तै नलिनु क्या आमा, मलाई विदेश जाने लहरमा जानु नै छैन। जुन दिन हाम्रो बा आकाशमा आउनुभयो नि, त्यो दिन म नेपालमै केही गर्छु भनेर सोचेको छु र हाम्रो बा जस्तै धेरैलाई रोजगारी दिन्छु भनेर आँटेको छु। मलाई विश्वास गर्नु आमा, म नेपालको एक सफल पर्यटन व्यवसायी बनेरै देखाउँछु।
मलाई त माथि धेरै विश्वास छ छोरा।
झन् चिनी नखाऊ भन, चिनी जाके जाके गर्छन्।
के गर्ने?
मिठो छ नि त।
के गर्ने, गुलियो मिठो नि त।
ओहो, स्यान्दा आयो। कहाँबाट आयो स्यान्दै?
कहाँबाट हुनु नि, छोरोले विदेश पठाएको, पैसा पठाएको रहेछ, पैसा लिएर आएको। अब मजाले पैसा हेरिन्छ, त्यसपछि त समुद्र हेरिन्छ।
ल हेर, हेर्दा हेर्दै स्यान्दाले पनि छोरा कमाइ खाने हो गाँठे खपरा त लेखेर ल्याएर छ नि। जो पाएले छोरा कमाइ खाने भने कहाँ हो कहाँ हो?
तेरो छोरो जान्ने छ, यो डाँडा पाखाको हावा र खोल्साको पानीबाट बिजुली निकालेर केही हुँदैन। यो उमेरको केटाले बच्चाले जस्तो बत्ती बाल्ने खेल खेलेर हुन्छ कहीँ? बेलामै सम्झाए है बले, यो उमेर र समय कहिले फर्किँदैन।
यहाँ देशको अवस्था, राजनीतिक गतिविधि तिमीलाई पनि राम्रो थाहा छँदैछ। यहाँ बसेर भविष्य रहनु होला जस्तो चाहिँ लाग्दैन मलाई त। यहाँ भएको उद्योग र आविष्कार केन्द्र त बन्द भएको छ। तिम्रो छोराले के लसर पाटो होला?
त्यही त, अहिलेको अवस्थै यस्तै छ।
ल्या ल्या, झन् सम्झाएको उल्टै उठेर हिँड्यो। मेरो समुद्रको फोटो र भिडियो हेरेपछि पस्ताउँछ यो मान्छे। मेरो समुद्रको फोटो भिडियो चट कालो चस्मा लगाएको हाफ कट्टु लगाएको फोटो हेरेपछि
खाली खाली फोटो, समुद्र, भिडियो भिडियो, अत्तो नपत्तो कुरा।
अहिले कता हो फेरि?
टनेलसम्म जान लागेको।
त्यो टनेलमा के छ? अब त केटाकेटी छैनस् सम्झाइराख्नु पर्ने। के हुन्छ त्यो खेतबारीमा काम गरेर?
आमा, तपाईँ पनि अरूको जस्तो कुरा नगर्नु न। हाम्रो गाउँ सहरबाट नजिकै छ, माटो पनि तरकारी खेतीको लागि एकदमै राम्रो छ। त्यसैले आधुनिक तरिकाले खेती गर्दा राम्रो नाफा हुन्छ।
तेरो आमा भर्खर जन्मेको बच्चा होइन, बेच्ने बजार नपाएपछि अनि थाहा हुन्छ तँलाई के राम्रो हुन्छ भनेर।
त्यसैका लागि त मैले हाम्रो तरकारी दीर्घकालीन रूपमा प्रयोग गर्न सकिन्छ भनेर उद्योग खोल्दैछु त।
तेरो यो नौटङ्की बन्द गर। त्यो आकाशीसँगको सङ्गतले तँ पनि बिग्रिसकिस्। मैले मामालाई भनिसकेँ बिहे गर्ने अब तेरो लागि केटा खोज भनेर।
म गर्दिनँ बिएससी आफ्नो खुट्टामा नउभिएसम्म।
कसको खुट्टामा उभिएकी छेस् त? मेरो खुट्टामा उभिएकी छेस्? थाहा छ मलाई तेरो नाटक, त्यो आकाशीसँगको मायाको चक्कर। त्यो ठेगान नभए केटालाई छोरी दिन्छु म, पाल्न सक्ने केटा खोज्न लगाएको छु मामालाई।
कसैले पाल्नु पर्दैन मलाई, बरु मै पाल्न सक्छु बुढालाई। तपाईँ हेर्दै जानु न आमा, आकाशको योजना एक दिन सफल हुन्छ र म त्यही दिन उसँग बिहे गर्छु।
कसरी गर्दिरहेछ बे, हेर्छु म पनि।
अब कपडा नै सिलाउनु थियो भने त यत्रो पढेको के काम र नानी?
किन र दिदी, कपडा सिलाउन पढ्नु पर्दैन र? त्यही पढेको भएर नै कुन कपडा कस्तो हो, हामीले कस्तो कपडा आयात गर्छौँ, कस्तो कपडा निर्यात गर्छौँ भन्ने कुरा बुझेको छु नि। मेरो सोच कपडा सिलाउनु मात्रै होइन, नेपाली कपडाको उद्योग खोली अन्तर्राष्ट्रिय बजारमा पुर्याउनु हो।
कपडा सिलाएर उद्योगै खोल्ने? फेरि उद्योगपतिले किन काम सिक्नु पर्यो त? कामदारलाई काम लगाए भइहाल्यो नि।
सबै उद्योग धनीहरूले आफ्नो उद्योगको काम जानेको त राम्रो। धेरै उद्योगीहरू त आफूले ज्ञान र सिप नभएको ठाउँमा लगानी गर्दा डुबेका छन्। त्यहाँमाथि काम सिकेर खेर जाने होइन। अब तपाईँले पनि अरूले जस्तै भन्न खोज्या हो भने त भन्ने मुखलाई कसले थुन्न सक्छ र? थाहा छ दिदी, जुन दिनसम्म हामीले हाम्रो क्षमता देखाउँदैनौँ नि, त्यो बेलासम्म हामीले अरूको भरमा बाँच्नुपर्छ। नेपाली सामानको ब्रान्डिङ गर्नु भनेको नेपालको सिप, कला, संस्कृति, समग्र नेपालको ब्रान्डिङ गर्नु हो। आज हामी हाम्रो स्थानीय लुगाभन्दा बाहिरबाट आएको कपडा लगाउँछौँ। अब विदेशीहरूलाई हामीले उत्पादन गरेको लुगा लगाउने वातावरण सृजना गर्नुपर्छ।
ल ल ल, कुरा भन्दा बरु बढी काम गर के। त्यो मुख चलाइराख्नु सट्टा हात र खुट्टा चलाउ न। आज यी कपडा सबै दिनुपर्छ।
ए ए ए, कहाँ जानला?
किन र बा?
किन र बा? यो झोलामा त्यही तार सार मोटर सोटर बोके होला होइन? अझ बाटोमा किला भेट्यो भने किला पनि हाल्ने होला। तँलाई मैले इन्जिनियर पढाएको त्यही किला टिप्ने हो। उहाँ गाउँलेहरूले भन्न थाल्छ कि बलरामको छोरो तार बनाउने बिजुली बाली खेल खेल्दै हिँड्दैछ अरे।
अब गाउँलेहरूको मुख थुन्दै हिँडौँ म? कसरी सम्झाउँ यसलाई म? ए भन्, मरुभूमिमा खेती गरेर तरकारी उब्जिन्छ?
म बुझ्छु बुवा, अहिले मैले गरिरहेको काम सबैलाई खेल जस्तै लाग्छ, तर मैले यही खेलबाट उज्यालो बनाउने सपना देखेको छु। त्यो मरुभूमिमा खेती गर्नु भनेको असम्भव जस्तै देखिने कुरामा सम्भावना खोज्नु हो। गाउँलेहरूको कुरा तपाईँले सुन्नुभयो बा, तर म चाहन्छु कि पछि तिनै गाउँलेहरूले त्यो उज्यालो आफ्नै आँखाले देखुन्।
गाउँलेहरूले उज्यालो देख्नुभन्दा पनि आफ्नै घर चाहिँ अँध्यारो होला जस्तो छ। सुषमा, ए सुषमा, होइन कान पनि सुन्दैन क्या हो सुषमा? ए सुषमा,
के भयो? किन कराउनु भएको फेरि?
सम्झा तेरो छोरालाई।
एउटा भएको छोरालाई पनि कति करकर गरिराखे, जे गर्दैछ ठिकै त गर्दैछ नि।
अहिले कराएको तँलाई करकर लाग्यो होइन, भोलि तलमाथि केही भयो भने पुरपुरोमा हात राखेर रुनु बाहेक अरू केही हुँदैन।
आज फेरि एक्लै बसेको के भयो?
आज बुवाले भन्नुभयो, म मरुभूमिमा खेती गर्ने सपना देख्दैछु।
मरुभूमिमा खेती गर्ने सपना होइन, उज्यालो बनाउने सपना देख्दैछौ तिमी। र याद गर, हरेक उज्यालोको सुरुवात अँध्यारोबाटै हुन्छ। किनभने तिमी हरेक घरलाई उज्यालो बनाउने सपना देख्दैछौ र म त्यो उज्यालोमा अन्न पकाउने सपना। थाहा छ आकाश, तिम्रो सपनाले घरलाई मात्र होइन उद्योगलाई पनि उज्यालो बनाउँछ। अनि त्यो उद्योगले हरेक घर, समाज अनि देशलाई नै उज्यालो बनाउँछ।
बाघ नै मार्ला जस्तो गरेर हिँडेका छौ त कता?
काममा जान लागेको काका।
हेर हेर हेर, के के न गर्छु भन्थ्यो, सकियो होइन सबै चुरीफुरी। पर्यटक ल्याउने, अन्तर्राष्ट्रिय बजार बनाउने, खोइ योजना? त्यो आकाशे सङ्गत गरेर पनि कहीँ माथि पुग्छौ तिमीहरू? बरु मेरो छोरा रमेशको पछि लागेको भए सुख पाउँथ्यौ तिमीहरूले। अहिले तिमीहरूका बा आमाले पनि विदेशको समुद्रको किनारामा बसेर हाफ कट्टु लाएर कालो चस्मा लगाएर फोटो खिच्न पाउँथे। आहाहाहा।
हामी हाम्रो योजना अनुसार नै काम गर्दैछौँ काका।
अरूको टेबल पुछ्नेले फुर्ती लाउँछ, अर्काको कपडा सिलाएर जुठो भाँडा माझेर कहाँ पुग्छौ तिमीहरू? तिमीहरूको भविष्य अन्धकार देखाएको छु मैले। मैले विदेशबाट हालेको फोटोमा लाइक र कमेन्ट हान्न चाहिँ नबिर्सने तिमीहरूले, फेरि मैले विदेशबाट हान्न नपरोस्। छोड।
होइन, यो काकाको विदेशप्रति यति घमण्ड किन हो?
ए छोडिदेऊ काका कुरा।
परम्परागत खेतीलाई व्यावसायिक रूपमा रूपान्तरण गर्दै ज्योतिले आर्थिक र सामाजिक रूपमा आफूलाई मजबुत बनाएकी छिन्, जसले गर्दा किसानहरूले बजार र कृषिमा लाग्न प्रोत्साहन पाएका छन्।
हाम्रो साथी पनि उद्योगपति भए।
तिम्रो उत्पादन सबै मलाई पठाऊ है, म अनलाइन साइट मार्फत तिम्रो सामानहरूको बिक्री गर्छु।
थाहा छ साथी, तिम्रो अनलाइन साइट आधिकारिक रूपमा दर्ता भएर सञ्चालन भइसक्यो, जसले नेपाली उत्पादनलाई खोजी खोजी राष्ट्रिय वा अन्तर्राष्ट्रिय बजारमा बेचिरहेको छ। अनि सारा संसारको उत्पादन प्रचार प्रसार गर्ने मेरो साथीले ज्योतिको उद्योगको उत्पादनको प्रचार त गर्नै पर्यो नि, जसले गर्दा हाम्रो ठाउँकै आयस्रोत बढ्ने हो।
अबको बजार देश मात्रै होइन, इन्टरनेटको मार्फतबाट विश्व हो। लोकल डिजाइनलाई ग्लोबल बनाउँछु म।
मेरो प्रोजेक्टमा पनि एकजनाले लगानी गर्नेवाला छ, त्यसपछि म पनि पर्यटन व्यवसायी। अनि एक महिना घुम्न आउने पर्यटकलाई वर्षभरि घुम्न मन लाग्ने बनाउँछु। मैले हाम्रो गाउँ वरपर पर्यटक घुमाउने धेरै ठाउँ देखेको छु, जुन पूर्वाधारको अभावले धेरै पछाडि परेको छ र यसको प्रचार र विकास म गर्छु।
तिमीलाई के भयो आकाश?
तिमीहरू सबैको काम त भयो, तर मेरो काम भने अझै अन्यलको अवस्थामा छ। के गर्नु, बिजुली उत्पादनको लागि सरकारको पनि साथ चाहिने रहेछ।
तिमी हामीलाई मोटिभेट गर्ने मान्छे आफै यसरी डिमोटिभेट भएको सुहाउँदैन आकाश, चिन्ता नलेऊ। भोलि कृषि फर्मको अनुदानका लागि म नेताज्यूसँग भेट्दैछु, त्यही बेला तिम्रो योजना पनि सँगै लिएर जाउँला।
ज्योतिले भनेको कुरा ठिक हो, एकचोटि गएर भेट न।
खै उहाँबाट पनि केही होला जस्तो लागेको छैन मलाई।
तिमी पनि अरूको जस्तो कुरा नगर न। हामीले जिताएका उम्मेदवार हाम्रै सेवा र सहयोगको लागि त हुन् नि। हामीले आवश्यकता र फाइदालाई मध्यनजर गर्दै योजना बनायौँ भने उनीहरूले सहयोग गर्छन् र गर्नु पनि पर्छ।
विकासले भनेको कुरा ठिक हो। हामीले हाम्रो सरकारमाथि विश्वास गर्नुपर्छ। यदि उनीहरूले हाम्रो राम्रो योजना पनि रोकेका छन् भने हामीले उनीहरूलाई खबरदारी पनि गर्नुपर्छ।
12 पास गर्नासाथ देश छोड्ने लहर चलिरहेको बेलामा तपाईँहरू जस्तो युवा युवतीले देशमै बसेर केही गर्न खोज्नु चाहिँ असाध्यै राम्रो कुरा हो। तपाईँले समयमा नै कृषि र उद्योग दर्ता गरेर राम्रो गर्नुभयो। त्यही तपाईँको प्रस्तावना र योजनाले गर्दा अनुदान पाउनुभएको छ।
धन्यवाद सर। ऊ आकाश,
कतै तपाईँ त्यो विद्युत उत्पादनको योजनावाला आकाश त होइन?
हजुर हो सर।
तपाईँको बारेमा मलाई पालिका अध्यक्षजीले भन्नुभएको थियो। तपाईँको योजना भन्नुहोस् त मलाई।
यस योजनाले हाम्रो खेर गइरहेको हावा र पानीलाई उच्चतम प्रयोग गर्न सकिन्छ र यो सम्भव पनि छ। यदि हामीले विद्युत उत्पादनमा जोड दिन सकेमा पेट्रोल, डिजल जस्ता अन्य वस्तुहरूको खपत कम गर्न सकिन्छ, जसले नेपालमा उद्योगको विकास गराई कच्चा पदार्थको खपत बढाउँछ र देशमै रोजगारीको सिर्जना गर्छ।
तपाईँको यो योजना पनि मलाई राम्रो लाग्यो। हाम्रो देशको खेर गइरहेको स्रोत साधन सदुपयोग हुनुका साथै यस क्षेत्रको विकासको लागि महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। म सदनमा यस विषयमा कुरा उठाउँछु। आउँदो वर्षको बजेटमा यस परियोजनालाई समावेश गर्ने कोसिस गर्छु।
तपाईँको समर्थन रहे यस्ता योजनाहरूले नेपालको दीर्घकालीन विकास हुन सक्छ।
हामी तपाईँहरूकै सेवा गर्न आएका हौँ। यदि देशका युवा शक्तिलाई पलायनबाट कसैले बचाउन सक्छ भने तपाईँहरू जस्तै युवाहरूको स्रोत शक्ति र सफलताले हो। त्यसैले तपाईँहरूको योजना पुरा गर्ने मेरो बाचा हो।
ओहो, हाम्रो गाउँको युवा शक्ति कहाँ आएको?
रासो कार्यालय गएर रासोतिर आएको नि काका।
भर्खर त काम गर्नु सुरु गरेको छ, पहिला कमाउन, किन हतार गरेर राजस्व तिर्न?
काम गरेपछि राजस्व त तिर्नै पर्छ नि काका। राजस्वले नै हाम्रो गाउँको ठाउँको विकास हुने त हो नि। हाम्रो गाउँबाट जति धेरै राजस्व उठ्छ त्यति चाँडो विकास हुन्छ।
हुन त हो, आजभोलि गाउँ गाउँमा बाटो घाटो पुल पूर्वाधार बनेका छन्, तिमीहरू जस्ता युवाले बेलैमा राजस्व तिरेर होला होइन?
हो नि काका, अहिले पहाडी क्षेत्रमा केबल कारको निर्माण भएर आन्तरिक तथा बाहिरी पर्यटकलाई कति सजिलो भएको छ।
जस्तै मनोकामना, चन्द्रगिरी, मौलाकालिका, कालिन्चोक केबुल कार निर्माण भए जस्तै अन्य ठाउँहरूमा पनि मुक्तिनाथ, गोसाइकुण्ड र पाथिभारामा केबुल कारको निर्माणको अवलोकन हुँदैछ।
यस्ता विभिन्न ठाउँहरूमा केबल कार र रोप लाइनको निर्माण गर्नुपर्नेछ,
यत्रो ठुलो काम गर्नलाई त धेरै बजेट चाहिन्छ होला नि त।
हो नि काका, बजेट त लाग्छ नै। त्यसका लागि त सरकारले आफूले मात्रै नभएर दिगो विकासलाई मध्यनजर गर्दै विभिन्न ठाउँहरूमा निजी तथा सार्वजनिक कम्पनीसँग विकास निर्माण र व्यवस्थापनको लागि समन्वय गरेको छ,
जसले गर्दा सरकारलाई आर्थिक भार पनि कम पर्छ र निर्माण कार्य पनि समयमै सकिन्छ।
ए, यस्तो पूर्वाधार बनाउँदाखेरि निजी तथा सार्वजनिक कम्पनीसँग सहकार्य गर्यो भने सरकारलाई भार पनि कम पर्ने रहेछ, विकास पनि छिटो छिटो हुने रहेछ, गजबको रहेछ।
आज नेपालमै बनेका सामानहरू विदेश निर्यात भएका छन्। आयात घटेको छ, राजस्व बढेको छ। नेपाल अन्तर्राष्ट्रिय ऋण तिर्न सक्षम भएको छ। आत्मनिर्भर बजारले देशलाई बलियो बनाउँदैछ। म मेरो योजनामा सफल भएँ बुवा।
स्याबास छोरी, सधैँ सफल हुनु है।
बलराम दाई, तपाईँको छोरा आकाश आफ्नो सपनाको लागि दिन रात खटिरहेछ।
खै अध्यक्षज्यू, त्यत्रो पैसा खर्च गरेर इन्जिनियर पढाएँ, के हो के हो?
आकाशले हावा र पानीलाई विज्ञानसँग जोडेको छ। आफूले पढेको पढाइको सदुपयोग गरेको छ। अब त आकाशको काम देखेर अरू युवाहरूले पनि सिको गर्न थालेका छन्। अब त उसको काममा पालिकाको पनि पूर्ण सहयोग छ। आकाशको योजना यो गाउँको लागि मात्र नभई देशकै लागि गर्व गर्न लायकको योजना बन्नेछ। जबसम्म आकाश र आकाशका साथीहरू जस्ता यो देशमा रहन्छन् नि, देशले काँचुली फेर्न केही समय लाग्दैन। यो वर्ष गाउँमा साना साना उद्योग तथा कल कारखानाहरू दर्ता भएका छन्। राजस्व पनि उठिरहेका छ। किसान लगायत जनताले पनि सेवा र अनुदान पाइराखेका छन्। यसै गरी देशमा राजस्व बढ्ने हो भने हामी निकट भविष्यमा आत्मनिर्भर भएर अगाडि बढ्न सक्छौँ।
नेपाल प्रकृतिले दिएको उपहार हो। यहाँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यटकहरू आउन थालेका छन्। नयाँ नयाँ पर्यटकीय स्थानहरू खोजी भइरहेका छन्। देशमा नै रोजगारीको अवसर सृजना हुँदैछ। नागरिकको जीवन सुध्रिएको छ।
हेलो
आकाशजी,
मैले नमुना परीक्षण पनि गरिसकेँ र सफल पनि भयो।
अब नमुना परीक्षण मात्र होइन, फिल्डको काममा पनि देखिनुपर्छ। तिमीलाई बधाई छ, हाम्रो योजना राष्ट्रिय गौरवको योजनामा परेको छ।
हो र?
यो योजनाले देशमा समृद्धिको बाटो निर्माण गर्छ भन्नेमा मलाई पूर्ण विश्वास छ।
धन्यवाद नेताज्यू, तपाईँको यस्तो सहयोगले हामीलाई हौसला मिलेको छ। आगामी दिनमा पनि यस्तै सहयोग मिलोस् भन्ने चाहन्छु। हस् हस्। बा, आमा, बा,
के भयो के भयो?
ए मेरो बा, मेरी आमा, मेरो योजना सफल भयो। अब मेरो सपना पुरा हुने भयो।
स्याबास स्याबास छोरा, स्याबास स्याबास। ल, यो तेरो सपना मात्र पुरा भएको होइन, यो त हाम्रो सपना पुरा भएको हो। अब यो गाउँमा शिर ठहर गरेर हिँडिन्छ।
ल हेर्नुभयो नि त, राम्रोसँग हेर्नुभयो नि त। ल म विदेश जान लागेको भएर मात्रै यति राम्रो लैनो भएपछि मैले बेच्न लायो। यति सस्तोमा कसले बेच्छ अरूले?
कहिले जाने हो र विदेश?
अब धेरै दिनपछि जाने नेपालमा। छोरोले भिसा पठाएपछि उतै जाने हो, त्यसपछि त उतै कमाउने उतै रमाउने। यस्ता नेपाली रुपैयाँ कसले छुन्छ? डलर छुने हो, डलर। ओहो, विदेशको समुद्रको किनारा बसेर हाफ कट्टु लाएर कालो चस्मा लाएर पोचका पोच फोटो हान्ने हो। होइन, यो म के देख्दैछु? झन् तैँले हामीलाई विदेश बोलाउलास् र हामी आउला भन्या त यो के हो यो सब?
बा, मैले विदेश सधैँको लागि छोडेर आएँ।
के भन्दैछस् त?
बा, ए बा, मैले विदेशमा काम गर्न सकिनँ। काम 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 मात्र भयो, जसले गर्दा म मानसिक अनि शारीरिक रूपमा रोगी भएँ।
मेरो समुद्र, मेरो हाफ कट्टु, मेरो कालो चस्मा सब चकनाचुर पारिस तैँले। ओइ होमे, ओइ होमे, कस्तो कुरा नसुने जस्तो गरे। ओइ होमे, के हुनु नि, अब म भैँसी बेच्दिनँ, तेरो पैसा फिर्ता लिएर जाला।
के भो? कहाँ त्यसरी हुन्छ? बेचिसकेपछि सिद्धियो। घर जान्छु र बुढीलाई लिएर आएर भैँसी धपाएर लिएर जान्छु म।
के भो काका, किन कराएको छोरालाई?
हेर्नु न बाबु, अहिले नै छुट्टी भएको, अरूको छोराछोरी घर घर खाजा खाइसके, आफ्नो छोरो यस बेलासम्म आउँदैन, कहाँ गयो भनेर हेर्दै आएको त बल बल भनेर बल खेलेर बसिरहेछ। अनि त्यसपछि मैले यसको बललाई त अब नौ चिरा पारेर फुटाइदिने हो।
उसको बल फुटाइदिएर पढ्छ त उसले, बरु बल पनि खेल्न दिन्छु भनेर फकाएर पढाउनु, उसले पढ्छ पनि खेल्छ पनि।
जब यो बल खेलेर के हुन्छ, यसो बिदाको दिन खेले त हो, अब सधैँ बल खेल्यो भने त यो बल जस्तो हुँदैन।
कुन जमानामा हुनुहुन्छ काका? आजकलको जमानामा पढाइ सँगसँगै आफूलाई रुचि भएको काम पनि गर्नुपर्छ, यसले खुसी पनि दिन्छ।
हेत्तेरी, सधैँ बल खेलेर बसिरह भने तपाईँहरू जस्तो राम्रो मान्छे पनि बन्दैन नि त यो।
हेत्तेरीका काका, सबै हामी जस्तै हुनुपर्छ भन्ने छ र? सबै मानिसहरूको आफ्नो आफ्नै छुट्टै परिचय हुन्छ। सबैले फरक फरक विधामा काम गर्दा देश पनि बहुआयामिक बन्न सक्छ। त्यो माथि नेपालमा पनि थुप्रै अन्तर्राष्ट्रिय खेल मैदानहरू बन्दैछन्, खेलाडीहरूले पनि राम्रो प्रगति गरिरहेका छन्। के थाहा भोलि तपाईँको छोराले पनि यही बल खेलेर नेपालको नाम विश्व सामु पो चिनाउँछ कि।
बडो शानदार कुरो पो गर्नुभयो तपाईँले।
आज चार युवाको सफलताले हजारौं युवामा देशमै केही गर्ने उत्साह जागेको छ। आकाशले खेर गएको हावा र पानीको सदुपयोग गर्दै विद्युत उत्पादन गरेका छन्। अहिले गाउँ आफ्नै उज्यालोमा चम्किरहेको छ। ठूलो जलविद्युत योजनाबाट उत्पादन भएका ऊर्जाले उद्योगहरू चल्न थालेका छन्। बाँकी ऊर्जा विदेशसम्म निर्यात हुन थालेका छन्। साना, मझौला तथा ठूला उद्योगहरूले स्वदेशमै उत्पादित कच्चा पदार्थको प्रयोग गर्दै विस्तार भइरहेका छन्। हाम्रा उत्पादनहरूले अन्तर्राष्ट्रिय बजारमा पनि स्थान पाउन थालेका छन्। राष्ट्रिय अर्थतन्त्र पनि बलियो भएको छ। देशका कुना कुनामा रहेका स्रोत र साधनहरू सरकार, निजी र सार्वजनिक कम्पनीहरूले मिलेर दीर्घकालीन विकासका लागि प्रयोगमा ल्याउँदैछन्। स्वदेशी तथा विदेशी पर्यटकहरू रमाउँदैछन्। नयाँ नयाँ शिक्षा, स्वास्थ्य, यातायात लगायतका क्षेत्रमा राज्य र उद्योगहरू मिलेर अघि बढिरहेका छन्। देश समृद्ध दिशामा द्रुत गतिमा अघि बढिरहेको छ।
आकाश र ज्योति दुवैलाई बधाई, आफ्नो प्रेम र योजना दुवैमा सफल भएकोमा। बिहेमा आउन नपाए पनि भोज चाहिँ खाइन्छ है।
हो, भोज चाहिँ खानै पर्छ।
विदेशमा त्यत्रो हन्डर खाएर नि पुगेन है तिमीहरूलाई, फेरि मेरै बिहेको भोज खानु पर्यो होइन? ल ल, मेरो बिहेको भोज पनि खाउला।
तिमीहरूको काम देखेर साह्रै खुसी लाग्यो साथी। हामी त के के नै गर्छौँ भनेर विदेश गएका थियौँ, आखिरमा मेसिन बनेर फर्क्यौँ।
अनि कहिले फर्कन्छौ त विदेश?
विदेश अब काम गर्न चाहिँ गइन्न। खायो, काममा गयो, आयो, सुत्यो, फेरि खायो, काममा गयो, आयो, सुत्यो। जिन्दगी त हेर रोबोटको भन्दा गइ गुज्रेको भयो।
हामीले हार्यौँ, तर हामी हारेकोमै खुसी छौँ। अब म पनि नेपालमै केही गर्न चाहन्छु, ढिलै भए पनि सुरु गर्छु।
गर्न मन त मलाई पनि उद्योग नै छ नि, तर के गर्नु, पैसा छैन।
राम्रो योजना भएमा ब्याङ्कले पनि उद्योग सञ्चालनका लागि सजिलै ऋण दिन्छ र उद्योग र उद्योगीका लागि सरकारले पनि नयाँ नयाँ नीतिहरू ल्याउँदैछ।
सरकारले औद्योगिक क्षेत्रमा लगानी हुने वातावरण सृजना गर्नु त असाध्यै राम्रो। म चाहिँ ब्याङ्कबाट ऋण गरेर भए पनि बाख्रा पालन गर्छु।
म चाहिँ अर्ग्यानिक पसल सुरु गर्छु।
त्यसो हो भने म पनि जडीबुटीको उद्योग खोल्छु है।
अब सबै साथी उद्यमी भएपछि त मैले नि एउटा सानतिनो जागिर त पाउँछु होला नि।
महेश, तिम्रो जनसम्पर्क राम्रो छ, तिमी मेरो उद्योगको बजार व्यवस्थापन हेर न त।
हुन्छ, म आजैबाट लगाइहाल्छु।
ए साँच्ची भोलि सम्मान कार्यक्रम छ, तिम्रो सबजना आउनु नि।
भइहाल्छ नि।
सुनाउनु के सुनाउ क्या
भयो के भयो? समुद्रमा गएर चट्ट कटुला र टिकटक बनाउने सपना सब तुयो। त धेरै नकरा।
यस्तो फेसन अहिले धेरैमा छ। छोराछोरी विदेश पठाउने, उतै गएर घुम्ने, पर्याय उतै बस्ने, यस्तै कारणले त देश खाली हुन लागिसक्यो। एकछिन यसो सोच त, रमेश जसरी सबैजना सम्भावना देखेर नेपाल फर्किने हो भने, देशको स्रोत साधनको पूर्ण रूपले सदुपयोग गर्ने हो भने, बन्द भएका उद्योगहरू खुलेर रोजगारीको अवसर सिर्जना हुने हो भने हामी त्यो देशको कामदारको बाबुआमा भएर होइन, सम्पन्न मुलुकको पर्यटक भएर विश्व भ्रमण गर्नेछौँ।
यो त मैले सोचेकै थिइनँ। जसलाई मैले सधैँ खिसी टिउरी गरेँ, आज उनीहरू नै प्रेरणाका स्रोत भएका छन्।
कसरी मुख देखाउने उनीहरूको अगाडि?
अब यो कुरा सब छोडिदेऊ। आज उनीहरूलाई पालिकाले सम्मान गर्दैछ अरे, बरु तिमी र म उतै जाउँ।
तँ जान त जा, म आफ्नो हिसाबले आउँछु।
जाउँ जाउँ हिँड।
तँ जा भनेपछि खुरुक्क जान, कति किचकिच गरेर।
के तालको रहेछ यार।
खै के थाहा मलाई, विदेशबाट आएदेखि मसँग बोलेकै छैनन्।
आज यस सभामा उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक नमस्कार। आज यी चारजना युवाहरूले आफ्नै देशमा बसेर देशमा केही गरौँ भनी सङ्कल्प गरेर आफ्नो शिक्षा अनुसारको काममा लागि उदाहरणीय सफलता हासिल गर्नुभएको छ। विदेश नगई स्वदेशमै रोजगारी सिर्जना गर्दै देशको व्यावसायिक विकासमा महत्त्वपूर्ण योगदान दिनुभएको छ। उहाँहरू हुनुहुन्छ आकाश, ज्योति, विकास र अनु। उहाँहरूलाई सम्मान गरिदिनको लागि आदरणीय माननीयज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आज यिनै युवाहरूले यो देशमै ठुला ठुला उद्योगहरू स्थापना गर्नुभएको छ। कसैले आफ्नै उत्पादनबाट बिजुली बनाउँदै घर, उद्योग र देशलाई उज्यालो बनाइरहनु भएको छ। मलाई त्यो दिनको सम्झना आउँछ, आकाश भाइ एक दिन यो प्रोजेक्ट लिएर म भएको ठाउँमा आउनुभएको थियो। त्यति बेला मैले उहाँलाई हौसला दिएको थिएँ, विदेश नगइकन देशमै केही गर्न खोज्नु भएको थियो। यदि मैले उहाँलाई निराश बनाएको भए आजको यो सफल यात्रा सम्भव हुने थिएन। यही कारण म भन्न चाहन्छु, मनमा आँट र दृढ सङ्कल्प भए गरे के हुँदैन।
आज यो देशका युवाहरूले विदेश होइन स्वदेशमै बाटो खोजिरहेका छन्। यिनै युवाहरूका कारण बन्द भएका उद्योगहरू खुलेका छन्, देशको उत्पादन देशमै खपत भइराखेको छ। पहिले पहिले +2 सकिएपछि युवाहरू विदेशतिर लाग्थे, तर अब सोच बदलिएको छ। घर घरमा नारा जस्तै थियो देशमा केही गर्न सकिँदैन भनेर, तर आज यी युवाहरूले देखाइदिएका छन् देशमै बसेर केही गर्न सकिन्छ भनेर। राजनीतिलाई सहयोगी बनाउँदै उद्योग, वाणिज्य र युवाहरूलाई साथ साथ लिएर जाने हो भने समृद्ध नेपाल बनाउने सपना अब धेरै टाढा छँदै छैन। सरकारले उद्योगहरूको विकासको निम्ति जति चाँडै राम्रो नीति निर्माण गर्न सक्छ त्यति छिटो नेपाल समृद्ध हुन्छ। एउटा उद्योगपति सफल भयो भने उसले अर्को उद्योग खोल्छ, त्यसले राज्यलाई राजस्व, जनतालाई रोजगारी र विदेशी लगानीकर्ताहरूलाई नेपालमै लगानी गर्नको लागि प्रोत्साहन गर्छ। राज्यले उद्योगले नै समग्र राज्यको विकास गर्न सक्छ भनेर सोचेमा नयाँ नयाँ उद्योगहरूमा पनि लगानी बढ्न सक्छ, जस्तै पर्यटन भयो, जलविद्युत भयो, केबल कार भयो, र त्यसले नै राज्यलाई समृद्ध बनाउन सक्छ।
जसरी यस ठाउँका युवाहरूले उद्योगको विकासमा काम गरेर अरूलाई पनि हौसला प्रदान गर्नुभयो, आफ्नो पनि आर्थिक स्थितिहरू मजबुत बनाउनु भयो, यस्ता युवाहरूलाई म हृदयदेखि नै नमन गर्न चाहन्छु।
आज हामीलाई यहाँ सम्मान गरिदिनु भएकोमा म र मेरा साथीहरूको तर्फबाट सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो यो यात्रा भने पक्कै पनि सजिलो थिएन। हामीले पढे अनुसारको क्षेत्रमा मेहनत गर्दै गयौँ, सङ्घर्ष गर्दै गयौँ। हाम्रो यो यात्रामा हाम्रा परिवार, साथीभाइ, छरछिमेक, पालिका अध्यक्षज्यू, माननीयज्यू, उद्योग वाणिज्य महासङ्घको साथले हामीलाई हौसला दियो।
बस न, कहाँ त्यहाँ बसिरह भने, यहाँ भने यहाँ।
होइन, मलाई यही ठिक छ भने क्या।
तेरो कहाँ ठिक छ भने यहीँ आएर ताली बजाउन आऊ। तिमी विदेश गएको कुरा हामीलाई थाहा छ क्या? आऊ आऊ, बस बस, के लाज मान्ने नि।
तर समाजमा केही मानिसहरू पनि थिए जसले हाम्रो यो यात्रामा खिसिट्युरी गरे, हामीलाई होच्याए, निरुत्साहित गर्न खोजे। तर हामी हाम्रो यात्रामा निरन्तर लागिरह्यौँ र आज हामी तपाईँहरूको अगाडि सफल भयौँ। सरकारले ठुला योजनाहरूमा निजी लगानीकर्तालाई समावेश गरेमा छिटो र दिगो विकास हुने सम्भावना देखेका छौँ। जसरी पछिल्लो समय नेपालमा शिक्षामा विकास भएको छ, यसले विदेशीका नेपालीलाई मात्र नभई विदेशी विद्यार्थीहरूलाई समेत नेपालमा भित्राएको छ। त्यसैले म सबै युवाहरूलाई भन्न चाहन्छु, हामी जस्तै युवाहरूले नै देशलाई समृद्ध बनाउन सकिन्छ। हातमा हात मिलाई अगाडि बढौँ।
उठ युवा हो, नौलो बिहानी आयो, नयाँ आशा नयाँ सोच छायो, गरेकै हुँदैन तिम्रो हातमा छ शक्ति, देश बनाउन लगाऊ अब पत्ती। यो नौलो बिहानी सँगै देश हाँसोस्, स्रोतहरू चलाएर गरिबी फाँसोस्, तिम्रै पसिनाले फलोस् यो माटो, नेपालको भविष्य तिम्रै साथमा छ बाटो। यो नौलो बिहानी सँगै देश हाँसोस्, स्रोतहरू चलाएर गरिबी फाँसोस्, तिम्रै पसिनाले फलोस् यो माटो, नेपालको भविष्य तिम्रै साथमा छ बाटो। तिम्रै पसिनाले। उठ युवा हो, नौलो बिहानी आयो, नयाँ आशा नयाँ सोच छायो, गरेकै हुँदैन तिम्रो हातमा छ शक्ति, देश बनाउन लगाऊ अब पत्ती। यो नौलो बिहानी सँगै देश हाँसोस्, स्रोतहरू चलाएर गरिबी फाँसोस्, तिम्रै पसिनाले फलोस् यो माटो, नेपालको भविष्य तिम्रै साथमा छ बाटो। यो नौलो बिहानी सँगै देश हाँसोस्, स्रोतहरू चलाएर गरिबी फाँसोस्, तिम्रै पसिनाले फलोस् यो माटो, नेपालको भविष्य तिम्रै साथमा छ बाटो। यो नौलो बिहानी सँगै देश हाँसोस्, स्रोतहरू चलाएर गरिबी फाँसोस्, तिम्रै पसिनाले फलोस् यो माटो, नेपालको भविष्य तिम्रै साथमा छ बाटो।